मसीह। फेरि पनि आवाज आयो, जय मसीह। हामी सबै धन्यवादी छौँ उहाँको नाउँमा। आउनुहोस्, हामी यो भजनलाई हेर्दै गाउनेछौँ। सबैले हेर्दै ताली बजाउँदै गर्नुहोला, गाउनुहोला है त। खुसी पार्नुभयो त? उहाँले? खुसी पार्नुभयो त हामीलाई? हो, त्यसो भए अझै खुसी भएर गाउँ न त नि। अलिक बेखुसी बेखुसी लाग्यो कि। खुसी पार्नुभयो भन्दै एकअर्कालाई खुसी पार्यो भनेर अझै नाच्दै गाउन सक्छौँ है। ल, सबैजनाले फेरि यसलाई गाउनेछौँ र गाएको गाई अगाडि बढ्नेछौँ हामी। ल। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु, यो देखिदिन्छु प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो।
नै स्वर्गमा जानेछ। हामी निश्चित छौँ त? हाम्रो कारणले हामी स्वर्ग जाँदै छैनौँ, तर प्रभु येशू ख्रीष्टको कारणले हामी उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। ताली बजाएर। हे सबै जातिका मानिसहरू, परमप्रभुको जय जयकार गरौँ। हे सबै जातिका मानिसहरू, हालेलुया, हे सबै जग्गामा उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने सदैको निम्ति रहन्छ। हालेलुया। साँच्चै नै यहोवे परमप्रभुको सत्यता सधैँभरि रहिरहन्छ। उहाँको करुणा अपार छ। उहाँको कारणले गर्दा हामी उहाँलाई धन्यवाद दिन सक्ने भएका छौँ। परमेश्वर महान हुनुहुन्छ। परमेश्वर हामीलाई आज अनि सदा सर्वदा वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो सबै जीवनको चिन्ता र फिक्री उहाँले लिनुभएको छ। उहाँ परमप्रभु परमेश्वर, याहवे परमेश्वर हुनुहुन्छ। उहाँको सत्यता सधैँभरि रहन्छ। हिजो आज सदा सर्वदा येशू ख्रीष्ट समान हुनुहुन्छ। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई कुनै कुराको खाँचो हुन दिनुहुने छैन। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको बिरामीले हामीलाई सताइरहेको छ, अभावले हामीलाई सताइरहेको छ, दबावहरूले हामीलाई सताइरहेको छ, अरू धेरै धेरै कुराहरूले तपाईँ र मेरो जीवनमा समस्यामाथि समस्याहरू ल्याइरहेको छ होला। तर परमेश्वर तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ, उहाँ हामीसँगै हुनुहुन्छ र ती सबै कठिनभन्दा कठिन परिस्थितिहरूमा हामीसँग उहाँले सामना गर्नको लागि त्यो सामर्थ्य दिनको लागि उहाँ तयार हुनुहुन्छ। हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो हृदयको अन्तस्करणबाट हामी उहाँको नामलाई धन्यको भन्दछौँ। सबै हाम्रा बोझाहरू, सबै हाम्रा फिक्रीहरूलाई हामी बिसाउँदछौँ। उहाँले भन्नुहुन्छ, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। हामी उहाँलाई महिमा चढाउनेछौँ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, महिमा दिनेछु, सबैले भनौँ, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। हामी सधैँ मृत्युको दासमा थियौँ, हामी सधैँ पापको दासमा थियौँ, तर उहाँले हामीलाई छुटकारा दिनुभयो। हामीलाई त्यो अन्धकारको दलदलबाट, पापको दलदलबाट तानेर निकाल्नुभयो र ज्योतिको राज्यमा राख्नुभयो। उहाँलाई हामी महिमा दिन्छौँ, उहाँलाई हामी प्रशंसा गर्छौँ, उहाँलाई हामी धन्यवाद चढाउँदछौँ, उहाँको स्तुति गाउँछौँ, उहाँको आराधना गर्छौँ। केवल उहाँको मात्रै, एउटै परमेश्वर, हाम्रो परमेश्वर, उद्धारकर्ता परमेश्वर, बाटो, सत्य र जीवन येशू ख्रीष्टको नाउँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ सबै कुराको लागि।
मण्डलीले एकसाथ चढाएको सबै धन्यवाद स्तुतिमा परमप्रभु परमेश्वर विराजमान हुनुहोस् र हामीले चढाएका सबै धन्यवाद स्तुति आराधना तपाईँको सिंहासनको वरिपरि सुगन्धित धूप जस्तै हुन सकेका हौँ। प्रभु, हामी चढाउँदछौँ तपाईँलाई, हामी उचाल्दछौँ तपाईँलाई, उच्च आदर गर्दछौँ तपाईँलाई। धन्यवाद, सबै धन्यवाद, प्रशंसा येशू प्रभुको नाउँ, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आज यस मूलपानी मण्डलीमा नयाँ कोही हुनुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा उठेर आफ्नो परिचय दिन सक्नुहुनेछ, नाम भन्न सक्नुहुनेछ। कोही नयाँ हामी छैनौँ भने ख्रिस्टमा हामी सबै नयाँ छौँ। एकले अर्कालाई जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ। ल, यस समयमा हामी सूचनाको भागमा जानेछौँ। सूचना सधैँभरि नै हामीलाई यथावत थाहा नै छ, तर पनि यो हामी भन्ने गर्दछौँ। प्रत्येक सोमबार मङ्गलबार राति बाइबल कक्षा भइरहेको छ, यो तपाईँहरूलाई जानकारी गराउँदछौँ। प्रत्येक मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म दिदीबहिनी सङ्गति चर्च भवन भइरहेको छ। प्रत्येक बुधबार 5 देखि 6 बजे सुसमाचार प्रचार भइरहेको छ र सुसमाचारभन्दा अघि हुने बाइबल कक्षामा लिडरहरू लगायत सबैजना उपस्थित हुन सक्नुहुनेछ। प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 बजेसम्म प्रार्थना सङ्गति मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्न सक्नुहुन्छ, साथै प्रार्थनामा पनि सहभागी हुन सक्नुहुन्छ। अनि प्रत्येक शनिबार 9 देखि 10:15 सम्म साप्ताहिक आराधना सधैँभरि भइरहेको छ, यो जानकारी गराउँदछौँ। र सबैभन्दा पहिला चाहिँ म हामीलाई यहाँसम्म परमेश्वरको आराधना महिमा गरेर ल्याउनु भयो उहाँहरू गुरुबाबा गुरुआमाको प्रत्येक टिमलाई हामी ताली बजाएर स्वागत गरौँ। ल, यो चाहिँ राम्रो कुरा छ, किनभने परमेश्वरको आराधना गर्न आएका हाम्रो स्वर बसेकाहरू पनि स्वर खुलाउनु पर्छ कि निदाएका छन् भने पनि उठाउनु पर्यो, झकझक्याउनु पर्यो। यो समयमा म तपाईँहरूको बिचमा परमेश्वरको छोटो वचन राख्दछु। तपाईँहरू पनि आफ्नो बाइबलमा हेर्नुहुन्छ, हेरेर पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ परमेश्वरलाई माया गर्नु, तपाईँ र हामीले परमेश्वरलाई माया गर्नु र परमेश्वरले पनि तपाईँ र हामीलाई माया त गर्नुहुन्छ, माया गर्नुहुन्छ। र बाइबलमा हेऱ्यौँ भने भजन सङ्ग्रहमा हेर्दै जाँदाखेरि राजा दाउदले पनि परमेश्वरलाई माया गर्नु, हाम्रो हृदयदेखि नै उहाँलाई माया गर्नु भन्नुभएको छ। हामीले मात्र नभइकन उहाँले पनि परमेश्वरलाई हृदयदेखि नै माया गर्नुभएको छ। यसकारण एउटा दुईटा परमेश्वरको वचन परमेश्वरको बाइबलबाट ल्याएको छु। एउटा दुईटा सरस्वती हामी हेर्दै जानेछौँ। ल, पहिलो कोरिन्थी 2:9 हामी हेर्नेछौँ। आँखाले नदेखेको, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। हामी लुकाको पुस्तक 10:27 नै हेर्नेछौँ। ल, किनभने तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समाजले, आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। परमेश्वरको वचनले यसो भन्छ कि परमेश्वरलाई माया गर्नु, तपाईँ हामीले माया गर्नु भनेर चाहिँ हामीले भन्दा भन्दा नि राजा जस्तो मान्छे उहाँलाई के अपुग थियो र, होइन? येशू ख्रिस्ट राजा हुनुहुन्छ, तपाईँ हामी रैती भने जस्तै राजालाई के कुराको खाँचो हुन्छ? उहाँले परमेश्वरलाई नपुकार्दा पनि त हुन्थ्यो, तर उहाँले पनि भन्नुभएको छ कि परमेश्वरलाई माया गर्नु, परमेश्वरलाई आदर गर्नु भनेर उहाँले भन्नुभएको छ। आफ्नो छिमेकीलाई जस्तै आफैलाई चाहिँ प्रेम गर्नु। आफ्नो शरीरलाई हामी के यो खुट्टो चाहिँ ठिक राम्रो छैन, यो खुट्टो चाहिँ कालो छ, यो खुट्टो चाहिँ नङ ठिक छैन, यो खुट्टो चाहिँ औँलो ठिक छैन भन्छौँ र तपाईँ हाम्रो जस्तो भए पनि हाम्रो लागि ठिकै छ भन्छौँ, होइन र? यसकारण परमेश्वरको वचनले यसरी भन्दछ। अब हामी व्यवस्थाको पुस्तक 6:5 एकपल्ट हेर्नेछौँ। यहाँ पनि त्यसरी भनेको छ, हेर्नु त, अघिको वचन यहाँ लगभग दोहोरिँदै पनि छ। एउटै कुरा हो, परमेश्वरलाई महिमा दिनु भनेको, परमेश्वरलाई उचाल्नु भनेको कुरा चाहिँ यहाँ यस्तै छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदय, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। पटक पटक परमेश्वरले भन्नुभएको छ। र तपाईँहरूले जान्नुहुन्छ, तपाईँहरूले बाइबल पढेर चाहिँ के रहेछ, कसो गर्नुपर्नेछ परमेश्वरलाई भनेर गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँहरूलाई आशिष गरिदिनुहुनेछ। यो समय मत्ती 5:8 हेर्नेछौँ है। के भन्नुभएको छ हेर्नु त। धन्य शुद्ध हृदय हुनेहरू, जस्तो परमेश्वरको जस्तो हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष रहेको होस्। यो समयमा हामी भेटी उठाउनेछौँ। हुन्छ, यो उहाँहरूले नाच्दै गर्दा हामी भेटी पनि एकजना उठेर भेटी पनि उठाइदिनेछौँ है।
घन्कियो मादल आज धिङताङ धिङताङ तालैले गुन्जियो स्वर्ग राज्य महिमित येशूको नाउँले। घन्कियो मादल आज धिङताङ धिङताङ तालैले गुन्जियो स्वर्ग राज्य महिमित येशूको नाउँले। आऊ मिली गाउँ प्रशंसा हाम्रो राजा येशूको, आऊ मिली गाउँ महिमा हाम्रो राजा येशूको। घन्कियो मादल आज धिङताङ धिङताङ तालैले। यरीहोको पर्खाल लड्यो आराधनाको आवाजले, मण्डलीमा ताली गुन्ज्यो प्रशंसा गर्ने ती हातले। यरीहोको पर्खाल लड्यो आराधनाको आवाजले, मण्डलीमा ताली गुन्ज्यो प्रशंसा गर्ने ती हातले। आऊ सबै मिली गरौँ जय जयकार, राज्य गर्छन् येशू सारा संसार। आऊ सबै मिली गरौँ जय जयकार, राज्य गर्छन् येशू सारा संसार। कन्कियो मादल आज धिङताङ धिङताङ तालैले।
हुन्छ, आउनुहोस् है, हामी यो समयमा भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ। हजुरहरूले नै आफ्नो ठाउँबाट गर्न सक्नुहुन्छ। सर्वशक्तिमान दयालु पिता परमेश्वर, अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आशिष, तपाईँको प्रेम हामीमाथि राखिदिनु भयो, धन्यवाद छ पिता परमेश्वर। तपाईँको छोराछोरीले आफ्नो कमाइदेखि अन्तस्करणको हृदयको भेटी अनि दसौँ भागहरू परमेश्वर पिता जो तपाईलाई चढाउनु भएको छ। परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ यो भेटीद्वारा तपाईँको स्वर्गीय राज्यको ठुलो ठुलो काम हुन सकेको होस्। जस जसले चलाउनेछन् तपाईँको आदर, इज्जत, मान, वैभव राखेर चलाउन सक्ने आशिष तपाईँले दिनुहोस्। यो थोरै मात्रामा छ पिता परमेश्वर, तपाईँ जान्नुहुन्छ। यो थोरै मात्रामा भए तापनि तपाईँको स्वर्गीय राज्यको ठुलो ठुलो काम हुन सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ। अब पिता परमेश्वर, यो परमेश्वर पिता, यो भेटी हाम्रो जीवन प्राण तपाईँमा राख्दछु र पिता परमेश्वर, यो समयमा हामी वचनको मुख्य भागमा पुगेका छौँ। वचनको लागि पनि हामी प्रार्थना गर्दछौँ। जुन छोराले वचनहरू लिएर आउनुहुनेछ गुरुबाबाले, उहाँको ओठ जिब्रो भएर तपाईँ परमेश्वरले बोलिदिनुहोस् ताकि तपाईँको इच्छा अनुसारको हुन सकेको होस्। हामी सुन्ने प्रत्येकलाई पनि तपाईँ परमेश्वरले आशिष गरिदिनुहोस् र त्यो व्यवहारमा चलाउन सक्ने, व्यवहारमा अगाडि बढ्न सक्ने आशिष तपाईँले दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। हाम्रा आत्मिक कानहरू खोलिदिनुहोस् ताकि तपाईँको महिमा हुन सकेको होस्। येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, यो समयमा हामी एउटा सूचना जस्तो पनि भन्नु पर्यो, अघि भन्न भुलेछु। हाम्रो यहाँदेखि पल्लो छेउ हुनुहुन्छ, यहाँदेखि पल्लो छेउ हामी लगभग श्रवण गएदेखि अलिक स्तुति महिमा प्रशंसा गर्न बिहानको लागि अलि जटिल जटिल हुँदै आयो र अन्त्यमा आएर हाम्रो गुरुबाबाले नै लिड गर्नुपर्ने बाध्यता पर्यो। अब म गिटार बजाऊँ भने बरु रिस उठ्यो भने गाईलाई बाक्सिङले हान्न चाहिँ हात छिटो जान्छ होला, गिटार बजाउन आउन्न। आमा बुबा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यहाँदेखि युथहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, सबैले तपाईँहरूले गिटार बजाउने आज हाम्रो काया बहिनीले चाहिँ बजाइदिनु भयो, नभए हाम्रो यत्तिकै बसिरहेको थियो यो। उहाँलाई पनि परमेश्वरले आशीर्वाद गरिदिनु भएको होस् र सबै जोस जाँगर गरेर चाहिँ परमेश्वरमा अगाडि बढ्न जुन युथ भाइ बहिनीहरूलाई पनि आमा बुवाहरूलाई पनि म विनम्र अनुरोध गर्दछु। यो समयमा हामी जोरदार ताली बजाएर हाम्रो गुरुबाबुलाई वचनको लागि स्वागत गर्नेछौँ। ल, म पनि यहाँबाट बिदा हुँदछु। सबैलाई जय मसीह।
ल, यहाँहरू सबैलाई जय मसीह। फेरि पनि जय मसीह, जय मसीह। उहाँले सूचना भनिदिनु भयो अनि हाम्रो सूचना नै थियो। यो सूचना चाहिँ सबै भाइ बहिनीहरूको लागि, युथहरूको लागि, जवानहरूको लागि हो। शुक्रबार, आउने शुक्रबार चाहिँ शुक्रबार शुक्रबार यहाँ युथहरू भेला भएर, क्वायरको भेला भएर गीतहरू प्र्याक्टिस गर्ने कुराहरू भइरहेको छ। र आउने शुक्रबार चाहिँ सबैजना नछुटिकन हाम्रो भाइ बहिनीहरू, छोराछोरीहरू भेला भइदिनु होला। युथको सबैजना आउने शुक्रबार तपाईँहरूको सायदै 5 बजे पछाडि सबै फुर्सदै हुनुहुन्छ होला, 5:30, साह्रै ढिलो भयो भने 6 बजेसम्म भए पनि तपाईँहरू आइपुग्नु होला। र हामी एकजना टिचरलाई पनि भनेका छौँ, उहाँ पनि आउनुहुन्छ सिकाउनको लागि। तर त्योभन्दा अगाडि हामी पहिला भेला भएर कसले के सिक्ने, को के गर्ने, कसरी जाने, यो कुराहरूको लागि एउटा छलफल मिटिङ हामी गर्नेछौँ। त्यसैले गर्दा यहाँहरू सबैजनाले आफ्नो अभिभावकहरूले पनि पठाइदिनु होला सम्झेर, अनि त्यस पछाडि तपाईँहरू आफै पनि सम्झिनु होला। जतिजना आउनु भएको छ, जतिजना आउनु भएको छैन उहाँहरूलाई पनि खबर पुगेको होस् भनेर भन्छौँ आउने शुक्रबार है। र धन्यवाद, यहाँसम्म डोर्याउनु भयो सञ्चालकज्यूलाई पनि धेरै धन्यवाद छ। र हामी प्रार्थना गरौँ यतिखेर विशेष गरी दुईजना व्यक्तिहरू अहिले बेडमा हुनुहुन्छ। हाम्रो हिरा बुढा आमा, टेकबहादुर दाईको मम्मी हुनुहुन्छ वीर हस्पिटलमा। यति बिरामी, यति बिरामी, त्यहाँ लगेर इमर्जेन्सीमा पनि ठाउँ छैन, दुई तिनजना बिरामी छ बेडमा, आइसियु पनि छैन, गाह्रो गाह्रो भइरहेको अवस्था छ। अनि त्यो अवस्थामा उपचार भइरहेको छ, उहाँको लागि हामी प्रार्थना गरौँ। त्यसै गरी कृष्ण चापागाई हाम्रो ससुरा बुवा हुनुहुन्छ, उहाँ पनि सिभिल हस्पिटल बानेश्वरमा हुनुहुन्छ। उहाँहरूलाई ज्वरोको कारणले, उहाँलाई चाहिँ ज्वरोको कारणले छातीमा इन्फेक्सन भएर अनि समस्याहरू भइरहेको छ र भर्ना गरेर राखिएको छ। यसरी दुईजना बिरामी यतिखेर हस्पिटलमा हुनुहुन्छ। उहाँहरूको कारणले गर्दा कतिजना उहाँहरूको परिवारहरू पनि यहाँ हुनुहुन्न, कोही बस्नुपर्ने, कोही के, अनि अरू पनि बिरामीहरू भन्ने सुनेका छौँ। जे होस्, अहिले हामी यतिखेर एउटा प्रार्थना गरौँ, सबै बिरामीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना। परमेश्वर पिता, हामी यतिखेर विशेष तपाईँको चरणमा बिरामीहरूलाई ल्याउँदछौँ। प्रभु, अहिले हस्पिटलका बेडमा जो बसिराख्नु भएको छ उहाँहरूको लागि हामी विशेष प्रार्थना गर्छौँ। हिरा बुढालाई तपाईँ परमेश्वरको छुवाई चङ्गाइको खाँचो छ। सबै मण्डलीले ग्रुपमा पनि हामी प्रार्थना गर्दै आइरहेका छौँ र आज एकसाथ भेला भएको अवसरमा हामी प्रार्थना गर्छौँ, उहाँहरूलाई निको चङ्गाई गर्नुहोस्, सहायता गर्नुहोस्, विशेष गरी छुनुहोस् उहाँको स्वास्थ्य समस्यालाई।
डक्टरहरूका डक्टर तपाईँ हुनुहुन्छ, तपाईँले निको बनाउन सक्नुहुन्छ प्रभु। तपाईँको शरणमा हामी आउँदछौँ, सहायता गर्नुहोस् परमेश्वर पिता। प्रभु, हामी प्रार्थना गर्छौँ कृष्ण चापागाई तपाईँको छोरालाई पनि, उहाँलाई जुन इन्फेक्सनहरू छ जसले गर्दा ज्वरोहरू घटिरहेको छैन, प्रभु हामी प्रार्थना गर्दछौँ त्यो ज्वरो घट्ने बढ्ने अनि कहिले आइराख्ने यो समस्याहरूबाट छुटकारा दिनुहोस् र जुन औषधिहरू चलाइएको छ त्यसबाट तपाईँले छुनुभएको होस्। अरू सम्पूर्ण बिरामीहरूलाई सम्झिन्छौँ यतिखेर प्रभु, जो बिरामीको कारणले गर्दा आज आउन सक्नु भएको छैन र जतिजना बिरामी भएर पनि आज यहाँ आउनुभएको छ, उहाँहरू प्रत्येकलाई तपाईँ परमेश्वरको पवित्र घायल हातले छोइकन तपाईँले खानुभएको कोर्राको चोटद्वारा निको बनाउनु भएको होस्, चङ्गाई गर्नुभएको होस्, सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। याबेसलाई पनि रातभरि गाह्रो भएको छ प्रभु, उसको स्वास्थ्यलाई हामी तपाईँको हातमा राख्छौँ। अरू केटाकेटीहरू, वृद्ध वृद्धहरू प्रभु, जतिजना दमको कारणले अरू विभिन्न कारणले समस्यामा हुनुहुन्छ, प्रेसर, सुगर लगायतका समस्याहरू सम्पूर्णलाई तपाईँले छुनुहोस्, निको पार्नुहोस्, चङ्गाइदिनुहोस् प्रभु। धन्यवाद छ। हामी शारीरिक चङ्गाइको लागि तपाईँसँग बिन्ती गर्छौँ र हामी प्रत्येकलाई आत्मिक चङ्गाइ पनि दिनुभएको छ। अझै जागृतिमा, अझै जोसमा तपाईँको महिमा गर्नलाई हामीलाई प्रयोग गर्नुहोस्। अब सुन्ने वचनमा तपाईँले अभिषेक गर्नुहोस्, माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। धन्यवाद। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जानेछौँ। हामी सुरुमा पढ्नेछौँ रोमी 12 अध्यायको 3 पदलाई, त्यस पछाडि गलाती 6 अध्यायको 3 पदलाई। तीन तीन पद सम्झिन पनि सजिलो हुन्छ। रोमी 12 अध्यायको 3 पदमा यसरी लेखिएको छ, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। के भनेको होला है? फेरि पनि पढौँ, रोमी 12 अध्यायको 3 पद, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच, सचेत भएर सोच। यस्तै पद गलातीको पुस्तक 6 अध्यायको 3 पदमा फेरि पाउँछौँ हामी, 6:3, किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ। यसलाई फेरि पनि पढौँ यो पनि, किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ, धोका दिन्छ। अब यो सोच हामीले अलिकति, मैले अस्ति घरेलु सङ्गतिमा थोरै हाम्रो केशवज्यूको घरमा सेयर गरेको थिएँ। अनि यो सोचमा चाहिँ पुरै म्यासेज छ। अनि दुईटा पद पढ्दै गर्दा हामीलाई के याद आउँछ भनेदेखि, जो मानिसले जति सम्झिनु पर्ने हो, मानौ मैले जति सम्झिनु पर्ने आफूलाई, तपाईँले आफूलाई जति सम्झिनु पर्ने त्योभन्दा धेरै नसम्झिने। जति सम्झिनु पर्ने हो, जुन ठाउँमा बस्नुपर्ने हो, जुन ठाउँमा आफूलाई राख्नुपर्ने हो, त्योभन्दा माथि नराख्ने, त्योभन्दा माथि नसोच्ने, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जहाँ परमेश्वरले हामीलाई राख्नुभएको छ नि, अब त्यहाँबाट धेरै तल पनि नसोच्ने, धेरै तल पनि नसोच्ने। एउटा उदाहरण छ, मोमो खान गएको, पिठोमा त्यो पिठोको डल्लो मात्रै छ। कतिजनाले मोमो खानु भएको छ? मोमो खान गएको तर त्यो मोमोमा चाहिँ पिठोको डल्लो मात्रै छ। तपाईँलाई 10वटा 12वटा 1.5 प्लेट हो भने 15वटा 18वटा होइन ल्याइदियो, अनि खानुभयो, पिठोको डल्लो मात्रै छ। खान त मोमो गएको, भेज मोमो हो कि या चिकन मोमो हो कि या बफ मोमो हो कि या मटन मोमो हो कि जे मोमो भनौँ, अनि मोमो खान गएको पिठोको डल्लो मात्रै छ, भित्र केही पनि छैन। कस्तो हुन्छ होला? कस्तो अनुभव हुन्छ होला? अनि तपाईँ र म कस्तो प्रतिक्रिया दिन्छौँ होला? समोसा खान गएको, समोसा, अनि समोसामा चाहिँ भित्र केही पनि तत्त्व छैन, केही नै छैन। त्यहाँ हुनुपर्ने आलु, केराउ, तरकारीको जुन भागहरू त्यहाँ राखिन्छ र मात्रै समोसा हुन्छ पिठोमा, होइन र? अनि त्यो चाहिँ पिठो मात्रै छ, बाहिरी भाग मात्रै छ, तिन कुने डल्लो, तर भित्र खोक्रो छ, केही पनि छैन, कस्तो हुन्छ होला? यो चाहिँ उदाहरण हो, आजको सन्देशलाई यो म्याच गर्ने सन्देश, के भन्छ, उदाहरण हो। त्यसै कारण आजको वचनको शीर्षक चाहिँ जीवनलाई चाहिँ परमेश्वरको अर्थात् बाइबलको दृष्टिकोणबाट हेर्नु। हाम्रो जीवनलाई परमेश्वरको दृष्टिकोणबाट हेर्नु, बाइबलको दृष्टिकोणबाट हेर्नु। बाइबल भनेको परमेश्वरको वचन हो, अनि परमेश्वरको दृष्टिकोण भन्नु नै बाइबलको दृष्टिकोण हो, बाइबलको दृष्टिकोण भन्नु नै परमेश्वरको दृष्टिकोण हो। त्योद्वारा हेर्नु, संसारको मापदण्ड अनुसार होइन, संसारको व्यवस्थाद्वारा होइन जीवनलाई हेर्ने छ। हामी विश्वासीले जीवनलाई हेर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनले के भन्छ, बाइबलले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, त्यो आधारमा मापन गर्नुपर्छ। संसारको तुलोबाट तौलने कुराहरूबाट अथवा संसारको नियम व्यवस्थाबाट या संसारका कुनै पनि मापदण्डहरू हाम्रो लागि चाहिँ राम्रो छैन त्यो। त्यसैले रोमी 12:3 र गलाती 6:3 दुईटा पदलाई हामीले पढ्दै गर्दा स्वतुच्छता नि गलत हो र अति उच्चता पनि गलत हो। स्वतुच्छ, कसैले यति तुच्छ ठान्छन् नि आफूलाई, यति म त केही पनि होइन, म त केही पनि जान्दिनँ। सुन्नुहोस् है, धेरै महत्त्वपूर्ण अर्थपूर्ण वचन हो। म केही पनि होइन, म केही पनि होइन, म केही पनि जान्दिनँ, म त कामै नलाग्ने मान्छे, मेरो त परिवार यस्तो, म त यस्तो, म यस्तो, म पैसा छैन, म राम्रो छैन, म सफल भइन, म जे गर्छु असफल हुन्छु, यस्तो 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 यस्तो, यति लामो विवरण जसले गर्दा आफूलाई यति स्वतुच्छ ठान्ने। परमेश्वरले जहाँ राख्नु भएको छ नि, जुन मूल्यवान बनाउनु भएको छ, त्यो कुरालाई बिर्सिएर तुच्छ ठान्ने आफूलाई, स्वतुच्छ, यसलाई भन्छ स्वतुच्छता। अति घृणा गर्ने आफैलाई, मेरो अनुहार नराम्रो, मेरो हात नराम्रो, मेरो खुट्टा नराम्रो, म यस्तो, खालि क्या अति तुच्छ ठान्ने आफूलाई। परमेश्वरको पवित्र आत्मा बस्नुहुन्छ हामीमा, हामी परमेश्वरको मन्दिर हौँ, परमेश्वरले हामीलाई यति बहुमूल्य बनाउनु भएको छ, यो कुरालाई बिर्सेर स्वतुच्छ ठान्ने, अति तुच्छ ठान्ने, तुच्छ, अति कमजोर, अति कमजोर, अति तुच्छ, अति स्वतुच्छ ठान्ने, यो अत्यन्तै बाइबलीय दृष्टिकोणमा खराब हो। हामी यस्तो ठान्दैछौँ आफूलाई, मेरो श्रीमती, मेरो छोरा, मेरो बाबुआमा, म आफै अति तुच्छ ठान्ने क्या, अति तुच्छ, अति कमसल, अति कमजोर ठान्ने। यो स्वतुच्छता बाइबलको दृष्टिकोणमा अत्यन्तै अत्यन्तै खराब कुरा हो। मैले केही गर्न सकिनँ, म केही होइन, सबैले यसो भन्छन्, मलाई सबैले हेप्छन्, मलाई सबैले गिराउँछन्, म समाजमा सबभन्दा काम नलाग्ने मान्छे, सानो मान्छे, असफल मान्छे, गरिब मान्छे। कसले भन्यो गरिब? परमेश्वरले हामीलाई धनी बनाउनु भएको छ। कसले भन्यो असफल? परमेश्वरले हामीलाई सफल बनाउनु भएको छ। त्यसकारण आफ्नो परिचय नबिर्सिनु। आफ्नो परिचय बिर्सिनु भनेको परमेश्वरले जुन परिचय दिनुभएको छ, संसारले हाम्रो परिचय दिन सक्दैन। परमेश्वरले जुन परिचय हामीलाई दिनुभएको छ, त्यो परिचय बिर्सिन थाल्नु भनेको स्वतुच्छता हो। अति आफूलाई कम, अति अति म बिरामी, बिरामी पनि यो भनौँ यो सन्दर्भमा है, म खालि बिरामी, मलाई त यही रोगले लान्छ कि क्या हो, होइन? कहिले यो पनि खराबै हो। लान्छ भने ठिकै छ त, लयोस् न त, होइन? सही ठाउँमै लान्छ, गलत ठाउँमा लाँदैन। बबिता बहिनीले बिचरा हिजो टाउको दुःख भन्दै हुन्थ्यो, राति टाउको दुःख भन्दै हुन्थ्यो, बिहान टाउको दुःख, अखाएको खाइछु भन्ने खबर प्राप्त भयो भन्दै थियो मेरो श्रीमतीले। ठिक छ त, अब टाउकै दुखेर छ भने अब के चाहिँ गर्ने त? अब हामी प्रार्थना गरेकै छ, परमेश्वरले देखेकै छ, परमेश्वरलाई थाहा नै छँदैछ। अब संसारले हेऱ्यो भने, अर्को मान्छेले हेऱ्यो भने, अविश्वासीले हेऱ्यो भने के भन्छ, खै त भन्ला, तर हामी त्यसो भन्न सक्दैनौँ। अब के गर्ने त? यही हो कि एउटा काँडो पावललाई जस्तै, कसैलाई अर्को बिमारी होला, कसैलाई अर्को बिरामी होला, अनि मै मात्रै बिरामी, मलाई यही बिरामीले लान्छ कि क्या हो? लान्छ, लाँदैन, लगेछ भने पनि ठिकै छ। पावलले भने जस्तै हामीले भन्न सक्नुपर्छ कि मैले धेरै पटक प्रभुसँग पुकार गरेँ, तर प्रभुले भन्नुभयो मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, तेरो दुर्बलतामा, तेरो कमजोरीमा नै मेरो शक्ति सिद्ध हुन्छ। त्यसकारण पावल भनेर भनिसकेपछि पावलले प्रार्थना गर्न छोडे त्यो विषयमा, अब प्रभु जान्नुहुन्छ यो कुरा भनेर हामी बाइबलमा पाउन सक्छौँ, दोस्रो कोरिन्थी 12 अध्यायमा, होइन? त्यसै कारणले गर्दा अब रोगको कारणले पनि आफूलाई स्वतुच्छ ठान्ने, अति अति मलाई जस्तो त कोही बिरामी छैन, हस्पिटल जानुहोस् न कति बिरामी छन्, अनि त्यहाँ सान्त्वना पाइन्छ।
मलाई मेरो परिवारलाई मात्रै होइन रहेछ, अरूलाई पनि परिरहेको रहेछ, अरू पनि रोइरहेका रहेछ है, दुर्घटना भएर मरिरहेका छन् होइन, बस पल्टेका छन्, गाडी अरू बाइक, अब त्यहाँ कति गाह्रो भएको होला त्यो परिवारहरूलाई। तर हामीलाई जे भइरहेको छ परमेश्वर धन्यवाद, जे भए पनि होइन, हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ। त्यसकारण स्वतुच्छता आज बुझ्नुहोस् यो शब्दलाई, अति अति आफूलाई गिराउनु, अति कमसल ठान्नु, म जस्तो, मलाई जस्तो, म केही काम नलाग्ने, यसको लामो विवरण। यो भनेको जीवनलाई बाइबलले दृष्टिकोणबाट नहेरेर केबाट हेर्न थालियो? संसारिक तौर तरिकाबाट हेर्न थालियो, जसले संसारले त्यस्तै भन्छ, सिकाउँछ। त्यस कारणले यो स्वतुच्छता विश्वासी जीवनमा सबभन्दा खराब कुरा हो। स्वतुच्छता भनेको विश्वासी जीवनमा सबैभन्दा के हो? खराब कुरा हो। बुझ्यौँ हामीले यो कुरा? बुझ्यौँ? बुझ्नुपर्छ। हामी एउटा कक्षा कोठामा छौँ, परमेश्वरको वचनको होइन, परमेश्वरको वचन अध्ययन गर्ने एउटा कक्षा कोठा हो यो। त्यसैले हामीमा हरेक विषयमा जब प्रचारहरू आउँछ भने हामीले यस विषयमा केही न केही खात खात बनाएर राखिरहनु आवश्यक छ प्रियहरू। त्यसैले यो स्वतुच्छता परमेश्वरको दृष्टिमा खराब कुरा हो। हामी विश्वासीले कहिले पनि यसरी नभनौँ, कहिले पनि यसरी नसोचौँ, अभिव्यक्त पनि नगरौँ र मनमा पनि यही कुराले पिरो लिएर गाँठो पारेर अरूको सबैको हाई हाई छ, सबैको राम्रो छ, प्रगति छ, के छ के छ होइन। अब अरूले घोडा चढ्यो भने के धुरी चढ्ने त हामी होइन, हामी परमेश्वरले त्योभन्दा धेरै माथि चढाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। यसकारण कहिले पनि कहिले पनि स्वतुच्छ आफूलाई नठान्नु, यो स्वतुच्छता राम्रो कुरा होइन। अब अर्को कुरामा जाउँ, अति उच्चता। यहाँ यो बुझेनौँ भने फेरि यो बुझ्दैनौँ हामी। अति उच्च, स्वतुच्छ पनि होइन, अति उच्च पनि होइन। अब कतिले अति उच्च ठान्ने आफूलाई, अब आज अहिले पढेको पद यही छ, जे सम्झिनुपर्छ त्योभन्दा बढी नसम्झोस् आफूलाई, जे सम्झिनुपर्छ, जे सोच्नुपर्छ त्योभन्दा बढी नसोचोस् भनेर, नसम्झोस् भनेर यसले बताउँदछ। अब अति उच्चता भनेको के हो प्रियहरू? धेरैले भन्ने गर्छन्, यस्तो सोचले उनीहरू ग्रसित हुन्छन्, यस्तो मानसिकताले उनीहरू ग्रसित हुन्छन् कि म यो घरानाको मान्छे, म यो घरानाको मान्छे, मेरो झुक्ने बानी छैन, मेरो गायकी राम्रो, सुन्नुहोस् है, मेरो गायकी राम्रो। यो गायकहरूले यस्तो सम्झन्छन् कि मानौँ न अन्जु पन्तले अर्को पन्तलाई मतलबै गर्दैन, यो त्यस्तो हुनसक्छ। यो त्यस्तो गरी मानिसको भित्र छिरेको हुन्छ यो रोग। राजेश पायलले अर्को पायललाई मनै पराउँदैन, मेरो गायकी भन्ने यस्तो, मेरो नायकी यस्तो, मेरो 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 म म म यस्तो हुन्छ क्या। यो हो अति उच्चता। स्वतुच्छता खराब कुरा हो हामीले भन्यौँ। आफू म ऊ जस्तो हुन सकिनँ भन्नु, आफूलाई तुलना गरेर अत्यन्तै अत्यन्तै कमजोर बनाइरहनु, अब यसको बारे भनिसक्यौँ, धेरै नभन्नु। अब अति उच्चता परमेश्वरको दृष्टिमा खराब हो, बाइबलको दृष्टिमा खराब हो, परमेश्वरलाई मन पर्दैन यो कुरा। मेरो घराना यस्तो, मेरो झुक्ने बानी छ, मेरो गायकी यस्तो, मेरो भाषण गर्ने तरिका यस्तो। एउटा भाषण गर्ने व्यक्तिले, राजनीतिक नेताले भन्न सक्छ म यस्तो भाषण गर्छु, प्रखर भाषण, यस्तो भाषण जो यसरी बोल्नै सक्दैन है। त्यसपछि राम्रो प्रचार गर्ने, मेरो प्रचार मेरो, धेरै पास्टरहरूले यसरी सोच्न सक्छन्, मैले जस्तो प्रचार गर्ने, मैले जस्तो प्रचार गर्ने, खैर यसले गरेको प्रचार, अनि उसलाई आफूलाई यति उचाल्छ, यति उच्चतामा राख्छ। यो अति उच्चता भनेको परमेश्वरलाई मन नपर्ने कुरा हो। मेरो प्रचार राम्रो, मेरो कला राम्रो, मेरो कपडा राम्रो, मेरो कपडा मेरो ब्रान्ड, यो ब्रान्डेड छ, म मान्छे राम्रो, म मान्छे राम्रो, म जस्तो को छ र, म जस्तो को छ र, म मान्छे राम्रो, गौरव जस्तो को छ र अहिले है, चट्ट हेर्दाखेरि हेर्नु कति ह्यान्डसम। तर गौरवलाई हामीले भनिदिँदा अलिकति राम्रै कुरा होला, तर गौरवले चाहिँ सबैलाई म जस्तो को छ र, अति उच्चता भयो भने के होला है। हामीले एउटा धेरै अगाडि भनेको उदाहरण थियो, एउटा कुवामा, एउटा दहमा, एउटा पोखरीमा चाहिँ भ्यागुताहरू बस्थे। अनि भ्यागुताहरू बस्दाखेरि चाहिँ त्यहाँ बच्चा भ्यागुताहरूलाई चाहिँ माउ भ्यागुताले के भनेको रहेछ भनेदेखि, हेर संसारकै ठुलो म हुँ भनेर धाक लाएर बसेको रहेछ। संसारकै ठुलो म हुँ भनेर धाक लाएर, म जान्ने, म ठुलो भनेर बसेको रहेछ।
अनि एक दिनको कुरा हो, भैँसी चर्दै आएछ र त्यहाँ पानी खान लागेछ त्यो दहमा, त्यो पोखरीमा। अनि बच्चा भ्यागुताहरूले त्यो भैँसीलाई देखेछन्, आमामा अजङ्को छ माउ भ्यागुतालाई यत्रो देखिरहेको, भ्यागुता यत्रै त होला, बढी भएन, यत्रो उसले संसारकै ठुलो भनेर धाक लाएर बसिरहेको थियो। अब भैँसी त यत्रो छ, यत्रो होइन, त्यत्रो भैँसी देख्दा त उनीहरूको सातो पुत्लो उडेछ बच्चाहरूको। अनि गएर माझमा गएर छेउमा आएका थिए उनीहरू, अनि माझमा गएर त्यो माउ भ्यागुतालाई भने, तपाईँले अनि यसो भने होइन, संसारको ठुलो कत्रो ठुलो रहेछ यहाँ, हामीले देखेर आयौँ भन्नुभयो। चुप लाग, होइन मै ठुलो भन्छ अरे, अझ चुप लाग मै ठुलो। त्यस पछाडि उसले अति उच्च बनायो आफूलाई। अनि नपत्याएर हेर्नुहोस्, तपाईँभन्दा त कति ठुलो छ बाउ भनेर चाहिँ लिएर आए हो र भन्दै अनि लिएर आएर हेर्दै हेर्दै छेउमा किनारामा आएर हेर्दाखेरि त भैँसी देखेपछि त अब उसको पनि होसै उड्यो झन्डै। त्यसपछि अझै धाक लाउन छोडेन उसले, भन्न छोडेन कि योभन्दा ठुलो म हुन्छु हेर भनेर फुल्न थालेछ। गर्दै भ्यागुतो फुलेको फुले गरेको ड्याम्मै पड्केछ, पड्केछ त्यो, सकियो त्यसको अति उच्चता, सकियो उसको अति उच्चता। त्यसकारण प्रियहरू, अति उच्चता परमेश्वरलाई मन पर्दैन। बाइबलको दृष्टिकोणमा यो अत्यन्तै खराब कुरा हो, अत्यन्तै खराब कुरा हो। यो सोच अति नराम्रो हो, यो गलत हो। तर प्रियहरू, हामी जहिले पनि जीवनलाई परमेश्वरको दृष्टिकोणबाट हेर्न मन पराउनुपर्छ। म जे छु परमेश्वरको अनुग्रहले छु। हामीले पहिलो कोरिन्थी 15:10 पदलाई एउटा विषय बनाएर हेरिसकेका छौँ विगत हप्तामा। म जे छु पावलले भन्छ, पावलले पनि घमण्ड गर्न सक्थे, अति उच्च ठान्न सक्थे थिए पनि, तर उनले भन्छन् म जे छु म परमेश्वरको अनुग्रहले छु, म जे छु परमेश्वरको। हामीले यही कुरालाई, यही स्लोगनलाई जहिले पनि हाम्रो मन मस्तिष्कमा, हाम्रो हृदयमा राख्न जरुरी छ। म जे छु, म जहाँ छु, म परमेश्वरको अनुग्रहले छु। मैले अति उच्च बनाइरहन आवश्यक छैन मलाई। यो पुरानो पापी स्वभावले मलाई यति उच्च बनाउन चाहन्छ, यति उच्च बनाउन चाहन्छ ताकि मेरो जीवनलाई भ्यागुतो पड्के चाहिँ तहस नहस बनाइदिन सक्छ, चाहन्छ। तर म मेरो पुरानो पापी स्वभावलाई हाबी हुन दिन्न। तर मसँग नयाँ स्वभाव पनि छ। मैले प्रभु यीशुलाई ग्रहण गरेको दिनदेखि मसँग पवित्र आत्मा हुनुहुन्छ, मसँग नयाँ स्वभाव छ, म नयाँ गरी जन्मेको मानिस हुँ। यसकारण म सो तुच्छतामा पनि होइन, अति उच्चतामा पनि होइन, म जहाँ राख्नुपर्छ, मलाई परमेश्वरले जे भन्नुभएको छ म त्यो कुरामा रमाउँछु, म त्यो कुरा हुनुमा मन पराउँछु, म त्यो अनुसार मानिसहरूसँग व्यवहार गर्न चाहन्छु। म मानिसहरूलाई जब त्यसरी गर्छु, अर्को मानिसले मबाट केही सिक्छ, मबाट केही कुराहरू पाउँछ, आशिष पाउँछ, प्रेम पाउँछ, परमेश्वरको मान्छे हुँ भन्ने कुरा उसले पाउँछ। यसकारण म जे छु परमेश्वरको अनुग्रहले छु भने मैले गर्दा कतिजनाले भन्ने गर्छन्, मैले गर्दा यो भयो, म यो कारणले गर्दा यो ठाउँमा पुगेँ, अर्थात् यो व्यक्तिको लागि मैले यसो गरिदिएको कारणले गर्दा यो व्यक्ति यस्तो भयो, यो भन्नु पनि बेकार छ। यसै सन्दर्भमा यो अलिकति आउँछ, मैले गर्दा यो मान्छेलाई यहाँ पुर्याइदिएको भन्छन् कतिले। यो पार्टीहरूको कुरा गऱ्यो भने यो मान्छे यो अवस्थामा थियो, मैले गएर यहाँ मञ्चमा नेतासम्म बनाइदिएको भन्छ। कतिजना पास्टरहरूको पनि बानी त्यस्तो हुन्छ होइन, यो मान्छेलाई मैले होइन जन्माएँ, अथवा यो व्यक्तिलाई आत्मिक रूपमा मैले ग्रहण गराएँ, हुर्काएँ, बढाएँ, यहाँ पुर्याएँ, अनि यही मान्छेले मलाई आज धोका दिएर गयो भन्ने पनि चलन छ। त्यो पनि गलत कुरा हो। त्यो भनिरहनु आवश्यक छैन। गरेको परिश्रम खेर जाँदैन, परमेश्वरले उसलाई दिने इनाम दिनुहुन्छ, होइन, दिनुहुन्छ। त्यसकारण यो खालको कुराहरू सबै बेकार कुराहरू। हामीले एकचोटि उखान भनेका थियौँ, धनेको कटेरोमा गोरेको लेफ्ट राइट भनेर। परमेश्वरको राज्यमा तपाईँहरूमा, परमेश्वरको यो बगैँचामा, यो पृथ्वीमा हामी राखिएका छौँ। यो धनबहादुरको हो, उहाँ भनेको धनबहादुर भनेको परमेश्वर। अब हामी चाहिँ गोरे भनेको धनेको कटेरोमा गोरेको लेफ्ट राइट भनेको चाहिँ उहाँको सृष्टिमा, उहाँको कुराहरूमा, उहाँले दिनुभएको कुराहरूमा हामी चाहिँ यता र उति गरिरहेका हौँ, बाँचिरहेका हौँ, जिरहेका हौँ। तर अब हामी कहाँ रह्यो त घमण्ड, कहाँ रह्यो त त्यो के भन्छ अति उच्चता, कहाँ रह्यो त? मेरो कारणले यो सबै कुरा भएको हो, मैले गर्दा यो सबै भएको हो। हामीले बारम्बार यसरी सोचिरहँदाखेरि आफूलाई कुन ठाउँमा कतातिर हामीले मोड्दैछौँ, यो चाहिँ पापी स्वभाव र शैतानको विचार हो, तर्क हो। त्यसैले प्रियहरू, हामी परमेश्वरको संसारमा छौँ। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान। यशायाह 66:1 पदले यो कुरा बताउँदछ। अनि हामी उहाँद्वारा छौँ र उहाँकै निम्ति हामी छौँ। हामीले गर्दा केही भएको पनि होइन।
तर परमेश्वरको कारणले गर्दा भएको हो। हामी उहाँको कारणले गर्दा जिउँदैछौँ। जिउँदैछौँ भनेको मरेको होइन, जिउँदैछौँ भनेको चाहिँ जिउँछौँ, बाँचिरहेका छौँ, जिउँछौँ, यसो उसो गर्छौँ। हामीमा केही केही कुराहरू वरदानहरू छन्, त्यो पनि हामीले कति आफैले मेहनतले प्राप्त गऱ्यौँ होला, कति परमेश्वरले दिनुभएर प्राप्त गऱ्यौँ होला। यी सबैबाट उहाँलाई नै महिमा जानुपर्छ, उहाँलाई नै। किनभने पहिलो कोरिन्थी 1:31 भन्छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। आफैमा गर्व गर्ने होइन, अर्को व्यक्तिमा गर्व गर्ने होइन, तर गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस् भनेर लेखिएको छ। हामी सबै कुरा उहाँबाट पाउँछौँ। हामीलाई सबै कुरा उहाँले दिनुभएको छ। यो देखिने सबै कुराहरू उहाँबाट हुन आएको छ। यहाँ यूहन्ना 1 अध्यायको 3 पदमा के लेखिएको छ? यस्तो लेखिएको छ, हेर्नुहोस् त। सुसमाचार यूहन्ना 1:3 पदमा हामी पढ्छौँ भने सबै कुराहरू उहाँद्वारा हुन आयो। सबै कुराहरू कोबाट हुन आयो? उहाँबाट हुन आयो, हुन आए। अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। भनेपछि जे कुरा हुन आयो त्यो उहाँबाट हुन आयो। जे कुराहरू हामीले अहिले देख्छौँ यो परमेश्वरबाट भएको कारणले देख्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। यदि उहाँले नदिनु भएको भए यो देख्न पाइँदैन थियो। अस्ति बर्मखेलमा एकजना विश्वासी बित्नुभयो, प्रभुको घरमा जानुभयो। अनि उहाँ जवान हुनुहुन्थ्यो। अनि जवान भइसके पछाडि उहाँलाई हामीले पशुपतिमा त्यहाँ लग्यौँ र त्यो जुन चाहिँ करेन्टबाट चाहिँ अन्तिम होइन उहाँको यो पार्थिव शरीरलाई त्यहाँनिर जलाउने कुराहरू भयो। अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँनिर लेखिएको रहेछ, तपाईँले गरेको एउटा मरेपछि पनि गरेको एउटा प्रणले, अर्थात् मर्ने व्यक्तिको एउटा आफन्तले, घरको परिवारको सदस्यले एउटा गरेको एउटा प्रणबाट चाहिँ ठुलो कुराहरू हुन्छ भनेर लेखेको थियो। के हो त्यो भन्दा आँखा दान रहेछ। त्यो मरेको व्यक्तिबाट पनि को पनि आँखा चाहिँ यदि हामीले दियौँ भनेदेखि चाहिँ अर्को दुई तिनजना, तिन चारजना मान्छेहरूले देख्न पाउने रहेछ, एउटै मान्छेको आँखाबाट, दुईवटा आँखाबाट। अनि त्यस पछाडि त्यो किन नगर्ने त, अब त्यो पैसा लाग्ने पनि होइन, आखिरी त्यो डढाएर या माटोमा गाडेरै जाने हो भनेर अनि त्यहाँ निर्णय गर्नुभयो। अनि जब त्यहाँ आँखा दान गर्नलाई हामी भित्र छिरेका थियौँ, हेरिरहेका थियौँ, अनि आँखा निकाल्नु हुने मान्छेहरूले हामीले सोचेका थियौँ त्यो आँखाको डल्ला निकालेर खप्लक खप्लक या त डरलाग्दो हुन्छ होला त्यो लासको भन्ठानेका थियौँ। होइन रहेछ, होइन रहेछ। त्यो सानो अगाडिको त्यो लेन्स मात्रै झिक्ने रहेछ, अगाडिको कालो भाग पनि होइन, त्यो कालो भागमा लागेको जालो लेन्स चाहिँ त्यो मात्रै रहेछ, सानो जालो पाप्रो भन्छौँ नि हामी होइन, त्यति मात्रै निकाल्ने रहेछ। अनि 15 मिनट, 12-15 मिनटमा त्यो गर्ने रहेछ। अनि उहाँको एउटा चाहिँ निकाल्यो, अर्को चाहिँ काम अलि लाग्दैन, यसले चाहिँ राम्रो रहन्छ यो आँखा, उहाँले जचाउनु भएको रहन्छ भन्नुभयो। एउटा आँखाले, यो आँखाले पनि दुईजनाले अर्कोले हेर्न पाउँछन् भन्नुभयो। त्यतिखेर मैले चाहिँ अत्यन्तै परमेश्वरलाई धन्यवाद दिएर सोच्दै थिएँ क्या, त्यो अर्को व्यक्तिले त देखेको छ, त्यहाँ धेरै ठट्टाहरू पनि भए, धेरै कुराहरू भए होइन, अनि त्यही व्यक्तिले हेर्छ होला, अब अझै मुटु दियो भनेदेखि त होइन अर्को मान्छे जो जे मैले सोच्थेँ, जे मैले गर्थेँ त्यस्तै अर्कोले सोध्छ होला, यस्ता कुराहरू पनि भएका थिए। जति होस्, मैले चाहिँ किन परमेश्वरलाई धन्यवाद दिएँ भने एउटा त्यति डल्लोमा त्यसमा कति भागहरू छ, त्यसको पनि अब यो हामी साइन्समा पढ्दाखेरि यस्तो कुराहरू आउँछ। त्यस पछाडि त्यो नानी छ, कालो भाग भित्र कालो भाग ठुलो छ, त्यसमा पनि एउटा नानी छ, त्यो नानीभित्रमा लाई पनि कभर गरेको एउटा सानो जालो, त्यतिले अर्को मान्छेले देख्छ, नदेख्ने मान्छे। कस्तो अद्भुत तरिकाले परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ, अद्भुत तरिकाले। अनि यो लेन्सले, यो आँखाले जे जति देख्छ त्यसलाई सबै मेमोरीमा राख्छ। यदि क्यामेरा हो भनेदेखि कति जिबीको हो, अझै पहिला पहिला त्यो रिल हुन्थ्यो, अहिले जिबीहरू कुरा छ भने चाहिँ अब त्यसले कति भ्याउँछ त्यसको मेमोरी सकिन्छ क्या। तर त्यस्तो आँखाले देखेको खिचेको कुरा हाम्रो मेमोरीमा कतिसम्म अटेको होला, जन्मेदेखि मरेसम्म त्यति कुराहरू स्टोर गरेर राख्न सक्ने क्षमता परमेश्वरले दिनुभएको छ। त्यसकारण हामी अद्भुत रीतिले बनाइएका छौँ। भजन सङ्ग्रह 139 त्यहाँ भजनका लेखकले भन्छन्, हामी अद्भुत रीतिले म बनाइएको छु, म जहाँ गए तापनि परमप्रभु तपाईँले मलाई देख्नुहुन्छ। अब हामीलाई त्यो आँखा बनाउने, त्यो हामीलाई आँखा बनाएर राखिदिने त्यो परमेश्वरले कति देख्नुहुन्छ होला, कति मेमोरी होला उहाँ, जबकि हामी प्रत्येकलाई दिएका ती आँखामा त्यति धेरै मेमोरी हुन्छ, त्यति धेरै शक्ति हुन्छ जसले टाढा टाढा देख्न सक्छ, धेरै कुराहरू गर्न सक्छ। भनेपछि यो बनाउनु हुने परमेश्वरसँग कस्तो क्षमता होला प्रियहरू। यसकारण परमेश्वरबाट सबै कुरा हुन आयो।
यसको श्रेय परमेश्वरलाई जानुपर्छ। यूहन्ना 1:3 पदमा हामीले अहिले पढ्यौँ, जे कुरा देख्छौँ त्यो सबै उहाँबाट हुन आयो, उहाँ बिना कुनै पनि कुरा हुन आएन। यो कपालको रौँ हामी मानिसले आफूले आफूलाई हेरौँ, अनि कसरी हामी परमेश्वरलाई धन्यवाद नदिने, कसरी हामी परमेश्वरको आराधना नगर्ने, कसरी हामी परमेश्वरको वचनलाई अध्ययन नगर्ने। के कुनै शास्त्र, कुनै कथा, कुनै एउटा धर्म हो त यो? होइन, यो त परमेश्वर सृष्टिकर्ताले बोल्नु भएको वचन हो। उहाँले कसरी सृष्टि गरेर राख्नु भएको छ यो घाम जुनहरू, यो हरेक चिजहरू। त्यसकारण सबै कुराहरू उहाँबाट हुन आए र उहाँ बिना कुनै पनि कुरा हुन आएन। त्यसै गरी प्रेरितको पुस्तक हामीले 17 अध्यायमा गएर हेर्छौँ भने त्यहाँ पनि एक दुईवटा पद छन्, यसलाई पनि पढौँ। प्रेरित 17 अध्यायको हामी 24 पद, 25 पद, 26 पदलाई पढ्नेछौँ। परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो। वाह! परमेश्वर जसले यो संसार र यसमा भएका सबै थोकहरूलाई बनाउनु भयो। हामीले कसैलाई यसरी भनेका छौँ? सुसमाचार गर्दा यसरी भनेका छौँ? तपाईँ र मलाई कहाँ गएर आएको भन्दा चर्च गएर आएको। किन गएको? किन चर्च गएको? प्रार्थना गर्न गएको भन्छौँ होला। के जवाब त्यस्तै त्यस्तै हुन्छ होला, या कति चाहिँ जवाफै दिँदैनौँ। जिन गयो भने के मतलब त तपाईँलाई भन्नु होला है। परमेश्वर, हेर्नुहोस् त यो पदले के भन्छ, परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो। सृष्टिकर्ता परमेश्वरको आराधना गर्न गएर आएको म। यो घाम उहाँले बनाउनु भयो, यो जुन उहाँले बनाउनु भयो, तपाईँलाई उहाँले बनाउनु भयो, मलाई उहाँले बनाउनु भयो, यो आँखा उहाँले बनाउनु भयो। यो परमेश्वर सत्य हुनुहुन्छ, उहाँले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ, मानिसहरू नरक गएको चाहनुहुन्न, स्वर्गमा गएको चाहनुहुन्छ। यसकारण म त्यो परमेश्वरलाई चिन्छु, जान्दछु र उहाँको आराधना गर्न, बाइबल पढ्न म चर्च गएर आएको भनेर हामी भन्न सक्छौँ। आमेन। खै त आमेन? आमेन। कता छ? घरेलु सङ्गतितिर लाग्यौँ क्या आफ्नो आफ्नै? त्यसकारण परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनले 24 पद, सरी 25 पद, यसैको अन्तिम, पृथ्वीका प्रभु हुनुभयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। उहाँले पो सबै थोक दिनुहुन्छ, जीवन दिनुहुन्छ, सास दिनुहुन्छ, सब थोक दिनुहुन्छ, सब थोक उहाँले दिनुहुन्छ। वाउ, यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसकारण धनेको कटेरोमा गोरेको लेफ्ट राइट मात्रै हो हाम्रो त, हामीले त केही नै गरेनौँ केही। अनि हामीले आफूलाई कहाँसम्म उचाल्ने त? अब हामीले कतिसम्म आफूलाई उचाल्ने त? आजको फेरि विषयमा जाउँ। जीवनलाई हामी परमेश्वरको दृष्टिकोणबाट हेर्ने कि हामीले आफूलाई अत्यन्तै स्वतुच्छतामा राख्ने कि या अति उच्चतामा राख्ने त? अब बाइबलकै दृष्टिकोणमा हेर्ने, किनभने हामी जे छौँ परमेश्वरको अनुग्रहले छौँ। आमेन। हामी जे छौँ परमेश्वरको अनुग्रह हो। केही नभएको मानिसले आफूलाई केही हुँ भनेर ठान्नु ठिक होइन। यो कुरा गलाती 6:3, रोमी 12:3 हामीले पढिसक्यौँ सुरुमा। जे सम्झिनुपर्छ त्योभन्दा बढी नसम्झ, तर सम्झिँदा पनि यसरी सम्झिने कि म जे छु परमेश्वरकै कारणले गर्दा छु, परमेश्वरकै कारण छ। यदि कोही मानिसले केही पनि नभएर आफूलाई केही हुँ भन्छ भने उसले आफैलाई धोका दिन्छ। हो ठिक छ, तपाईँले मैले सोच्न पाउँछु, म अति उच्च नै हो, म सोच्न पाउँछु, यो मेरो नैसर्गिक अधिकार हो, ठिक छ, म आफूलाई उचाल्छु, तर यसको नतिजा के त? म आफूले आफूलाई धोका दिन्छु। किन म आफूले आफूलाई जानी जानी धोका दिउँ त? बाइबलले त यही भन्छ, जसले आफूलाई केही हुँ भन्न ठान्छ ऊ आफूले आफूलाई धोका दिन्छ। यो पदको सरल भाषा, परिभाषा र अर्थ चाहिँ यस्तो हुन्छ, आफू वास्तवमा जे छैन त्यही हुँ भनेर घमण्ड गर्नु आफैलाई धोका दिनु। जे छैन त्यही हुँ भनेर घमण्ड गर्नु, त्यही हुँ भनेर घमण्ड गर्नु चाहिँ धोका दिनु। हितोपदेश 16:18 भन्छ, घमण्ड विनाशभन्दा अगाडि आउँछ र यो शैतानको स्वभाव हो, यो शैतानको स्वभाव हो। यो उचाल्ने कुरा, अति उच्च बनाउने कुरा, यो घमण्डको कारणले गर्दा हुन्छ। त्यसकारण यो शैतानको स्वभाव हो र यो चाहिँ पतन गराउने कुरा हो। शैतान पनि जब घमण्डी भयो ऊ पतन भयो, हैन? परमेश्वरको दृष्टिमा नम्रता, दीनता नै सत्य आत्मिक अवस्था हो। त्यसकारण परमेश्वरको दृष्टिमा, बाइबलको दृष्टिमा नम्रता यो चाहिँ परमेश्वरबाट आउँछ। दीनता यो नै हाम्रो अत्यन्तै सत्य र वास्तविक आत्मिक अवस्था हो। आफैलाई ठुलो देखाउनु, ऊभन्दा माथि अरू कोही छैन र कसैको अधीनमा रहन नचाहनु, यो परमेश्वरको दृष्टिमा उचित होइन। परमेश्वरमा निर्भर हुनु र कसै न कसैको अधीनतामा छत्रछायामा रहनु अर्थात् हुनु नै सही तरिका अर्थात् आत्मिक तरिका अर्थात् बाइबलले तरिका हो। यो कसैले भनेको एउटा कोटेसन हो। भजन सङ्ग्रह 16:8 पदमा हिजो हामीले प्रार्थनाको समयमा भजन सङ्ग्रह 16 पढ्दै थियौँ र त्यहाँ भजन सङ्ग्रह 16:8 दाउदले एउटा कुरा भन्छन् कि उनी सिंहासनमा राखिएका छन्। दाउद अत्यन्तै शक्तिशाली राजा, त्यो बेलाको अत्यन्तै सामर्थ्य राजा, परमेश्वरको हृदय भएको राजा। उसले आफूलाई सबै कुराले उनी भरिपूर्ण भएको अवस्थामा पनि के भन्दैछन् भने बारम्बार उनी नम्रतामा यसरी भन्छन् कि मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, मैले सेनाहरू राखेको छु, मसँग यति सामर्थ्य छ, यति धन छ, यति बल छ, यति पावर छ, म अहिले चाहेँ भने सबै कति राष्ट्रहरूलाई खतम बनाइदिन सक्छु। होइन, होइन, तर दाउदले के भन्छन्, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, मेरो लागि सबै कुरा परमेश्वरले पैतृक सम्पत्ति स्वर्गमा राख्नु भएको छ। यहाँको राजाले केही पनि फरक पर्दैन, हामी त रैती, हामी त प्रजा न हौ, हामीसँग त के नै होला र। राजा भनेको त्यो अवस्था हो, त्यो ठाउँ हो, त्यो लेभल हो। तर उनले त्यसरी भन्दैछन्, प्रियहरू, सधैँ आफ्नो सामु राखेको छु। उनले सबै कुरा भन्न र गर्न सक्थे, तर उनले परमप्रभुमा नै गर्व गरे। पहिलो कोरिन्थी 1:31 अनुसार गर्व गर्नेले प्रभुमा नै गरोस्, त्यसकारण उनले प्रभुमा नै गर्व गरे। त्यसपछि रोमी 12:3 पदमा हामीले पढ्यौँ, आफू जे छ आफूलाई हुनुपर्ने भन्दा बढ्ता ठान्ने होइन, तर परमेश्वरले दिनुभएको विश्वासको मात्रा अनुसार विवेकपूर्ण रूपमा सोच भनेर यो पदले भन्छ। हामीले विवेक पनि दिएको छ हामीलाई, परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ माथिबाट पनि, त्यो बुद्धिमा, त्यो ज्ञानमा, त्यो आधारमा मात्रै हामी आफूलाई सोध्छौँ र परमेश्वरले दिनुभएको विश्वासको मात्रा अनुसार हामी सोध्छौँ। यो भनेको चाहिँ के भन्दा हामी प्रत्येकमा उही कुरा छ। हामी यहाँ अगुवा भनेर यता छौँ, पास्टर भनेर अहिले म यहाँ छु, होइन, अनि त्यस पछाडि गएर तपाईँहरू हुनुहुन्छ। यो दर्जा दर्जा लेभल लेभल होइन। विश्वासको मात्रा भनेको यस्तो हो कि परमेश्वरले बराबरी विश्वासको मात्रा बाँडिदिनु भएको छ। उही विश्वास, उही विश्वास। एफिसी 4 अध्यायले भन्छ, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै बप्तिस्मा, एउटै परमेश्वर, एउटै आत्मा हामीमा हुनुहुन्छ र हामी समान छौँ, हामी समान छौँ, हामी समान हौँ। यदि कसैले समान होइन, मभन्दा ऊ अलिक फरक हो, ऊ राई हो, ऊ भाइ हो भन्न थाल्यो भने भाइलाई अलि हो र राईलाई अलि पर गऱ्यो भने के हो? यो चाहिँ मिलाउन भनेको है, तपाईँलाई क्षमा प्रार्थी छु, संयोगवश मात्र हुनेछ भने जस्तै। त्यसैले यस्तो होइन विश्वासीमा चाहिँ प्रियहरू, हामी चाहिँ एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै विश्वास र एउटै प्रभु हामी सबैमा समान हुनुहुन्छ। यो विश्वासको मात्रा अनुसार बराबरी भनेको छ। संसारले चाहिँ यो बुझ्दैन र विभेद गर्छ, तर हामीमा यो हुँदैन, हामीमा यो हुँदैन। संसारले त विभेद गरिरहेको छ, विभेद गरिरहेको छ। त्यसैले सब थोक उहाँको, उहाँबाट र उहाँकै निम्ति। अन्तिममा म यो कुरा भन्दैछु तपाईँलाई, सबै थोक उहाँको, सबै थोक उहाँबाट र सबै कुरा उहाँकै निम्ति, उहाँकै निम्ति, हाम्रो लागि होइन, हाम्रो लागि होइन। बाइबलको पद रोमी 11:36 पदले भन्छ यो कुरा, यसलाई पनि पढौँ। रोमी 11:36 पदमा, किनभने सबै कुराहरू उहाँबाट, हेर्नुहोस् त, रोमी 11:36, सबै कुरा, किनभने सबै कुरा उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। सबै कुरा उहाँकै हुन्, उहाँबाटै हुन्, उहाँकै निम्ति हुन् भनेर यो पदले भन्छ। यसको मतलब सोर्स, अनि त्यस पछाडि गएर यसको सञ्चालक, अनि त्यस पछाडि यसको उद्देश्य, प्रपोज, यो सबै कुरा परमेश्वर हुनुभएको देखिन्छ। पहिलो कोरिन्थी 8:6 पदले पनि भन्छ, हाम्रा लागि त एकै परमेश्वर हुनुहुन्छ, एउटै पिता, जसबाट सबै कुराहरू भएका छन् र हामी उहाँकै निम्ति छौँ। हामी चाहिँ उहाँकै निम्ति छौँ। यो पृथ्वीमा अब हामीले यो कुरा थाहा पायौँ कि हामी श्रीमतीको लागि पनि होइन, श्रीमानको लागि पनि होइन, बालबच्चाको लागि पनि होइन, बाबुआमाको लागि पनि होइन, छिमेकीको लागि पनि होइन, हामी उहाँको हौँ पहिला। जब हामी पहिलो उहाँको निम्ति हौँ भन्छौँ, त्यसपछि अरू पनि हुनै भन्नेमा आइपुग्छौँ कि। तर पहिला हामी यो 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 भन्दा भन्दै उहाँको हुनै छोड्यो भने के भयो, के फाइदा भयो? अरूको हुँदा हुँदै येशूको चाहिँ हुन छोड्यो भने, सृष्टिकर्ताको चाहिँ हुन छोड्यो भने के होला? पहिलो चाहिँ हाम्रो टार्गेट के हो?
अर्थात् परमेश्वरले के चाहनु भएको हो भन्दा हामी उहाँका हौँ। कतिले सोच्नुहुन्छ मेरो बुवा आमा प्रभुलाई चिन्नु भएको छैन, उहाँलाई खुसी पार्नु पर्यो, होइन? अनि उहाँको हुन थाल्ने कि परमेश्वरको हुने त? संसारको होस् भन्ने चाहन्छ शैतानले चाहिँ, परमेश्वरको नभएको चाहन्छ शैतानले चाहिँ। तर हामी पहिला परमेश्वरको हौँ न, त्यसपछि हाम्रो सबै कुरा हामी पाइहाल्छौँ नि। येशूले एउटा उदाहरणमा भन्नुभएको छ नि, तिमीहरूले मलाई पछ्याऊ, आफ्नो निम्ति घर छोड, आफ्नो सबै कुरा छोड, परिवार छोड, श्रीमती बालबच्चा छोड, अनि तिमीहरूले प्रशस्त गरी फेरि पाउँछौ भन्नुभयो। पहिला चाहिँ हामी प्रभुको निम्ति। यो चाहिँ हो पहिलो कोरिन्थी 8:6 पदले भन्छ कि जसबाट सबै कुरा भएका छन् र हामी उहाँकै निम्ति छौँ। कलस्सी 1:16, अब एक दुईवटा पदहरू पछि पढेपछि सक्यो है। कलस्सी 1:16 भन्छ, किनकि स्वर्गमा र पृथ्वीमा भएका सबै कुराहरू उहाँद्वारा सृजिएका हुन्, सबै कुरा उहाँद्वारा उहाँकै निम्ति सृजिएका हुन्, उहाँकै निम्ति सृजिएका हुन्। हितोपदेश 16:4 भन्छ, परमप्रभुले सबै कुरा आफ्नै उद्देश्यको लागि बनाउनु भएको छ। परमप्रभुले सबै कुरा आफ्नै उद्देश्यको लागि बनाउनु भएको छ। प्रेरित 17:28 भन्छ, किनकि हामी उहाँमै बाँच्छौँ, उहाँमै चलहल गर्छौँ र हामी उहाँमै अस्तित्वमा छौँ। भजनसङ्ग्रह 24:1 भन्छ, पृथ्वी र त्यसमा भएका सबै कुराहरू परमप्रभुकै हुन्। पृथ्वी र यसमा भएका सबै भरिपुरी जे जति छ परमप्रभुकै हुन्, परमप्रभुकै हुन् सबै कुरा। अन्तिम निष्कर्षमा उहाँबाट सबै कुरा उत्पत्ति हुन्छ र भयो। उहाँद्वारा सबै कुरा टिकिरहन्छ र टिकिरहेको छ। उहाँकै निम्ति सबै कुराको अन्तिम उद्देश्य उहाँको महिमा हो र उहाँको महिमा हुनुपर्छ। संसार र यहाँका मानिस खोक्रो प्रशंसाको अभिलाषी छन्। यो चाहिँ आजको सन्देशको निचोड हो। संसार र यहाँका मानिसहरू खोक्रो प्रशंसाको अभिलाषी, घमण्डी, अभिमानी आदि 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 छन्। तर हामी पनि यस्तै भयौँ भने के होला त? हामी यस्तो हुन सक्दैनौँ, हामी यस्तो हुनै सक्दैनौँ। आमेन। हामी यस्तो हुन सक्दैनौँ। त्यसैले जीवनलाई अति उच्च तरिकाले पनि नसोचौँ, अति नीच तरिकाले अर्थात् स्वतुच्छताको दृष्टिले पनि हामी नहेरौँ, बाइबलको दृष्टिले हेरौँ। फेरि पनि भन्छु अन्तिममा, त्यसैले हामी जे छौँ, हामी जे हौँ उहाँको अनुग्रहले छौँ र हौँ। स्वतुच्छता र स्वधार्मिकता अर्थात् अति उच्चता दुवै गलत कुरा हो। यो सोचभन्दा फरक जीवनलाई बाइबलले दृष्टिकोणबाट हेरेर हामी उहाँमा जिउँछौँ। हामी उहाँकै हौँ, हामी उहाँद्वारै छौँ, हामी उहाँकै निम्ति हौँ र हामी यसरी नै यस पृथ्वीमा जिउँ। परमेश्वरले हामीबाट यही नै चाहनुहुन्छ, यही नै चाहनुहुन्छ। अति उच्च नठानु आफूलाई, अति कमजोर, अति तुच्छ नठानु आफूलाई। यो संसारले गर्छ। हामी चाहिँ परमेश्वरको अनुग्रहद्वारा आफूलाई जे सम्झिनुपर्छ, जे बनाइएका छौँ त्यही अनुसार सोचौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँदछौँ। आजको यो सोचलाई हामीले साँच्चै नै प्रभु हाम्रो दिमागमा राखिरहन सकौँ। संसारले जे सिकेको छ, संसारले जे सिकाउँछ, साँच्चै नै अति उचाल्छ आफूलाई, यति उचाल्छ, यति उचाल्छ कि ऊ जस्तो अरू मानव कोही छैन। गायकीले गायकी क्षेत्रमा उचाल्दा, एउटा भाषण गर्ने नेताले आफूलाई त्यो तरिकाले उचाल्दा, एउटा पढेको व्यक्ति, डिग्री प्राप्त व्यक्तिले त्यसरी आफूलाई म यो गरेको छु भनेर भन्ला, ऊ आफ्नो विधामा आफ्नो तरिकाले मानिसहरूलाई अति उच्च बनाउला। तर बाइबलीय दृष्टिकोणमा यो गलत छ। त्यसरी कति मानिसहरूले आफूलाई अति स्वतुच्छताको नजरले हेर्दछ। म यस्तो, म समाजबाट बहिष्कृत, म केही गर्न नसक्ने, म साँच्चै यो मले धेरै पिरोलेको छ। साँच्चै नै प्रभु, यो पनि तपाईँको दृष्टिमा, बाइबलको दृष्टिमा गलत हो। त्यसैले पावलले भने चाहिँ म जे छु परमेश्वरको अनुग्रहले छु, म जहाँ राखिएको छु, मैले जे प्राप्त गरेको छु, मैले जे सिकेको छु, मैले जति जति कुराहरू पाएँ, अनुभव गरेँ, यो सबै परमेश्वरको अनुग्रहले पाएँ। मेरो परिचय संसारले दिन सक्दैन, परमेश्वरले दिनुभएको छ। यो कुरामा म गर्व गर्छु। यी सबैको श्रेय परमेश्वरलाई दिन्छु। जे जति कुराहरू हुन आयो तपाईँबाट हुन आयो। यसै कारण म तपाईँको दृष्टि अनुसार, तपाईँको मापदण्ड अनुसार प्रभु, तपाईँले मापन गर्ने जीवन जिउन चाहन्छु प्रभु। अरूले मापन गर्ने गरी होइन परमेश्वर। धन्यवाद। मलाई कसले के भन्छ भनेर म विचार गर्दिनँ, त्यो उसको कुरा, उसको समस्या हो। तर म मेरो निर्णयमा, मलाई परमेश्वरले देखाउनु भएको बाटोमा म हिँड्छु। तपाईँको वचनले भन्छ, साँच्चै नै मलाई पछ्याउनेहरू अन्धकारमा हिँडुल गर्ने छैन। प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई। आजको यो सोचलाई हामीले कहिले पनि नबिर्सिनको लागि हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा। र हामी यहाँबाट बिदा हुन्छौँ। त्योभन्दा अगाडि प्रभु हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। आज नआउनुभएकाहरूलाई सहायता गर्नुहोस् प्रभु। उहाँहरूको समस्या, फिक्री, चिन्तालाई लिनुहोस्। घर जानुभएकाहरूलाई सुरक्षित साथ ल्याउनुहोस्। धन्यवाद दिन्छौँ तपाईँको दास तेजबहादुर बुवा र उहाँको परिवारलाई सुरक्षित साथ ल्याउनु भयो भोजपुरको यात्राबाट। उहाँहरूलाई जुन शोक पर्यो प्रभु, तपाईँले उहाँलाई सान्त्वना दिनुभएको छ, दिनुहोस् भनेर हामी प्रार्थना गरिरहेका छौँ। परमेश्वर पिता, अरू कति शोकमा छन्, कति भोकमा छन्, कति रोगमा छन्, कति गरिबीमा छन्, सबैलाई छुटकारा दिने केवल तपाईँ मात्रै हुनुहुन्छ। तपाईँले दिनु भएन भने मानिसले केही पाउन सक्दैन प्रभु। हो परमेश्वर, जीवन र मृत्यु तपाईँको हातमा छ। धन्यवाद परमेश्वर, यो दिन, यो समय यसरी सङ्गति गर्ने अवसर हामीलाई दिनुभएको लागि। अब हामी यहाँबाट छुट्दछौँ, फेरि पनि एकपल्ट बिरामीहरूको लागि प्रार्थना गर्छौँ, उहाँलाई निको चङ्गाई, सहायता, अनुग्रह, आशिष दिनुभएको छ। दिनेश बाबुलाई सुरक्षित साथ ल्याइदिनु भएको लागि धन्यवाद दिन्छौँ। हो परमेश्वर पिता, साँच्चै नै अरू सबै कुराको लागि पनि हामी धन्यवाद दिन्छौँ। र जे जति कुराहरू यहाँ भेटीहरू, दशांशहरू, अनि साँच्चै नै प्रभु अगौटे फलहरू, तरकारीहरू, जे जतिहरू भण्डारमा आएका छन्, यसबाट पनि तपाईँको महिमा भएको होस्। युथहरूलाई सहायता गर्नुहोस्। हो आउने शुक्रबार 5 बजे पछाडि 6 बजेसम्म भेला हुन, मिटिङ गर्न र कसरी अगाडि बढ्ने कुराहरूमा एउटा निष्कर्ष निकाल्न उहाँहरूलाई सहायता गर्नुहोस्। यो मण्डलीका हरेक सङ्गतिहरूलाई जागृति दिनुहोस्। दिदीबहिनी सङ्गति, बाल सङ्गतिलाई, हो प्रभु प्रार्थना गर्छौँ। सुसमाचारको सङ्गतिलाई, हामी सुसमाचारमा आउन सकौँ, प्रार्थना सङ्गतिलाई, ओ प्रभु कुनै पनि कुरालाई एकछिन थाती राखेर, ओ त्यहीँ छोडिदिएर प्रभु तपाईँमा आउनलाई, ओ सङ्गतिमा आउनलाई, प्रार्थनामा आउनलाई, सुसमाचारमा आउनलाई पनि तपाईँले आफ्ना छोराछोरीहरूलाई अगुवाई गर्नुभएको छ। धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै हप्ताभरिका हाम्रा सङ्गतिहरू, भेटघाटहरू, यो हप्तामा हामीले तारा दिदीको घरमा घरेलु सङ्गति गर्ने योजना गरेका छौँ। यसमा पनि तपाईँको इच्छाअनुसार होस् र अरू सबै भेटघाटहरूमा, सबै सङ्गतिहरूमा पनि आशिष दिनुहोस् भन्दै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भनिकन माग्छौँ आशिष येशू प्रभुको नाम। आमेन। जय मसीह सबैजनालाई जय मसीह।